नमस्कार, आज हामी कार्यक्रममा नयाँ अनि केही फरक तथा रोचक प्रसंगका साथ उपस्थित भएका छौं। कृपया यस भिडियोलाई कार्यक्रमको अन्त्यसम्म हेरी आफ्नो प्रतिक्रिया छाड्न नभुल्नुहोला। हाम्रो रमाइलो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र छेउमा भएको रातो अक्षरभित्रको सब्स्क्राइब बटन र बेल आइकनलाई थिच्न भने नबिर्सिनुहोला। पुरुषहरू बाहिरबाट कठोर स्वभावको देखिए पनि उनीहरू भित्रबाट निकै नै कोमल हृदयका हुन्छन् रे। भन्न त धेरैले सजिलैसँग भनिदिन्छन्, मर्दलाई सानोतिनो कुराले छुँदैन। तर के साँच्चै नै यो कुरा सही हो त? पुरुषको जीवनशैली र स्वास्थ्यसँग जोडिएका यस्ता धेरै तथ्यहरू छन् जुन जानिँदैन, जुन उनीहरू आफैले पनि जान्दैनन्। आज हामी तपाईलाई पुरुषसँग जोडिएका 10 यस्ता तथ्यहरूका बारेमा बताइरहेका छौं जुन थाहा पाएर तपाई पनि अचम्मित हुनुहुनेछ। पहिलो रहेको छ, पुरुषको औसत आयु महिलाहरूको भन्दा कम हुन्छ। पुरुषको औसत आयु 64.52 वर्ष हुन्छ भने महिलाहरूको औसत आयु 68.76 वर्षको हुन्छ। दोस्रो कुरा, पुरुषको मस्तिष्कको आकार महिलाहरूको भन्दा ठूलो हुन्छ। महिलाहरूको भन्दा पुरुषको मस्तिष्कको आकार 10% ठूलो हुन्छ। तर यसको प्रयोग पुरुषहरुले कति गर्छन् भन्ने कुरा व्यक्ति पछि फरक फरक हुन सक्ने वैज्ञानिकहरू बताउँछन्। तेस्रो नम्बरमा रहेको छ, हालसालै गरिएको एउटा अध्ययन अनुसार कुनै पनि काम गर्नका लागि पुरुषले आफ्नो मस्तिष्कको आधा भाग मात्रै प्रयोग गर्छन्, तर महिलाहरूले भने एकै पटक पुरा मस्तिष्कको प्रयोग गर्छन् रे। महिलाहरू एकैसाथ कैयौं काम गर्नमा माहिर हुन्छन्। नम्बर 4, सामान्य रूपमा पुरुषलाई घरमा बसेर ड्रिङ्क गर्नभन्दा बाहिर कतै घुमफिरको लागि जान मनपर्छ। पाँचौं नम्बरमा छ, पुरुषहरुले आफ्नो कुल उमेरको 6 महिना समय त दारी काट्ने काममा मात्रै बिताउँछन् रे। छैठौं नम्बरमा छ, महिलाहरू पुरुषहरूको तुलनामा धेरै बोल्छन् भन्ने कुरा त सबैलाई थाहै होला। एक अध्ययनका अनुसार एक महिलाले दिनभरमा करिब 7000 शब्द बोल्छन् भने पुरुषले जम्मा 2000 शब्द मात्रै बोल्छन्। नम्बर 7, परस्त्रीलाई एक टकले हेर्नुमा मात्रै एक पुरुषले आफ्नो जीवनको एक वर्ष बर्बाद गरिदिन्छन्। 8 नम्बर, पुरुषले महिलाहरूले भन्दा धेरै झुट बोल्छन् रे। एक महिलाले दिनभरमा औसत 3 झुट बोल्छन् भने एक पुरुषले दिनभरमा औसत 6 झुट बोल्छन्। नम्बर 9 मा छ, ब्रेकअप पछि पुरुष धेरै दिनसम्म डिप्रेसन र तनावमा रहन्छन्, तर महिलाहरू सम्बन्धमा दरार आएपछि छिट्टै त्यसलाई बिर्सेर अगाडि बढ्छन्। र अन्तिम नम्बर छ, धेरै जसो पुरुषहरू चिकित्सककोमा चेकअप गर्न जानबाट डराउँछन्, किनभने चिकित्सककोमा जानाले उनीहरूलाई ठूलो रोग लाग्छ कि भन्ने चिन्ता हुन्छ। तपाईलाई यो भनाइ कस्तो लाग्यो? प्रतिक्रिया जनाउन नभुल्नुहोला।